बेसार फ्याक्ट्री चाहिँ यो चाहिँ अब हामीले सोच्दैछौँ यसलाई चाहिँ प्याकेजिङ रुम र
हामीमा अहिले कमी के छ भनेदेखि नि देश बनाउने भन्ने भावनाको कमी छ क्या। अनि उहाँ जुन चाहिँ उहाँमा छ
चाहिँ चाना बेसार र अझ सुटो बेसार चाहिँ हामीले यहाँ उपलब्ध गराउनुहुन्छ। हामीले त्यसलाई चाहिँ प्रति केजी 300 रुपियाँ
मूल्यवान क्वेसन छ होइन।
हजुर,
अब कसरी गर्छ भन्ने चाहिँ थाहा भएन होइन, के कारणले भएको छैन त्यो
हातबाटै गरिरहेछौँ भने अब केही समय पछाडि हाम्रो यो पनि यो 100 र तपाईँको 50 ग्रामको यो पनि चाँडै नै
मिसावट छैन यो तपाईँहरूको नि होइन, तपाईँहरूको शुद्ध छ हो, त्यो हो सबभन्दा इम्पोर्टेन्ट।
मिसावट छैन। हजुर, एकदम शुद्ध छ। हजुर, एकदम शुद्ध छ।
यो हाम्रो यो 500 ग्रामको तयार भएर यो
अनि यो जोख्ने चाहिँ कहाँ कहाँ जोख्नु?
हामीले हाम्रो यहाँ यस्तो हुन्छ, यहाँ हामीसँग पिठ सुटो बेसार नै हुन्छ, हामीले पिनेर राखेको छौँ केही है। हामीले ठाउँ सानो छ यहाँ ल्याएर सेलाउँछौँ, यहाँ सेलाइसकेपछि एक समयमा हामी चाहिँ यहाँनिर त लगाएर प्याकेजिङ गर्दै यहाँदेखि किसानसँगै हजुर हामीले उहाँहरूले पहिला उहाँहरूको दुःख के गर्नुहुन्छ, पहिला खन्नुहुन्छ, के लाउनुहुन्छ।
यो सबै सुकाएर उतैबाट ल्याउनु।
अनि
हजुर,
बेसार चाहिँ शिलङबाट ल्याएर, बिउ चाहिँ शिलङबाट ल्याएर रोपेको छ।
ए
अनि चाहिँ स्टिम कहाँ गर्नुहुन्छ?
अहिले सर हाम्रो सुकाएर लिएको हामीले पिस्नलाई हाम्रो थोरै यति मात्रै हो, हामीले यो ओसिन्छ चिसो हुन्छ भनेर हामीले यो गर्दैछौँ है।
ए
यो हाम्रो अब थोरै 100 भन्दा अलिकति माथि मात्रै छ। यो पिसिसकेपछि हाम्रो पहिलो चरणको सबै सकेर चाहिँ यो तपाईँको सकेपछि हाम्रो फेरि अर्को चाहिँ सामानहरू चाहिँ नि तपाईँको आउँछ। त्यसले गर्दा
यो चाहिँ तपाईँको किसानसँगै यो सबै सुकाएर उतैबाट ल्याउनु।
किसानसँगै हजुर हामीले उहाँहरूले पहिला उहाँहरूको दुःख के गर्नुहुन्छ, पहिला खन्नुहुन्छ, के लाउनुहुन्छ, अनि आगो फुकेर अनि उसिन्नुहुन्छ, अनि सुकाउनुहुन्छ, फेरि काट्नुहुन्छ होइन, सबै गर्नुहुन्छ। यो चिरा बनाउनुहुन्छ उहाँहरूले, माउराइ छ भने बच्चाहरूलाई सुकाउनुहुन्छ। दुई तरिकाले, एउटा चाहिँ भारमा सुकाउनुहुन्छ आगो बालेर, अर्को चाहिँ घाममा सुकाउनुहुन्छ। उहाँहरूले सुक्खा बनाएर हामीलाई एउटा चाहिँ चाना बेसार अझ सुटो बेसार चाहिँ हामीलाई यहाँ उपलब्ध गराउनुहुन्छ। हामीले त्यसलाई चाहिँ प्रति केजी 300 रुपियाँको दरले किन्छौँ।
दरमा किन्नुहुन्छ
अनि त्यस पछाडि तपाईँको गाडी भाडा चाहिँ हामी अलिक टाढो छ भने 2 रुपियाँ 50 पैसा दिन्छौँ, अलिक ठिक्कको छ भने 2 रुपियाँ, नजिक छ भने हामी बोकेर ल्यायो भने 1 रुपियाँसम्म पनि दिन्छौँ, नजिक नजिक छ भने तपाईँको दूरी हेरेर प्रति केजी हामी त्यसरी दिन्छौँ सर।
प्रति केजी?
त्यस पछाडि तपाईँको यो भइहाल्यो होइन। त्यस पछाडि यहाँ हामी अब तपाईँहरूलाई
हजुर
यो हामी जुन यो सुकेको हामी यहाँ लाउँछौँ, हामी जुन हातले चलाउनु खासै मिल्दैन, हामी यो ग्लोभ्सहरू लगाएर चाहिँ मिल्छ, तर एउटा हामी पुन्यु अथवा के एउटा चलाएर तपाईँको यहाँबाट चाहिँ यो हाम्रो मिलाएर यसको यो रेसिपी मिलाउँदै यहाँ हालेर यहाँदेखि तपाईँको यो भाँडो छ जुन यो चाहिँ तपाईँको यो चाहिँ एयर लिने, हावा लिन्छ यसले, हावा लिएपछि यसले यहाँबाट यसरी लिन्छ, यो लिएपछि यहाँ हावाले यहाँबाट लगाइसकेपछि हावाले यहाँबाट थिच्छ, त्यहाँदेखि तपाईँको पिसिसक्यो यहाँ मिसिनले खोलिसकेपछि तपाईँको यहाँ जान्छ, यहाँ पङ्खा हुन्छ, पङ्खाले यहाँदेखि फालेर यहाँ आउँछ, यहाँ आउँछ, यो माथिको हावाले पनि थिच्छ, अनि त्यहाँबाट हामी यहाँ झार्छौँ है।
हो र।
झारिसकेपछि हाम्रो यहाँ यस्तो हुन्छ, यहाँ हामीसँग पिठ सुटो बेसार नै हुन्छ, हामीले पिनेर राखेको छौँ केही है, हामीले यस्तो झारेको हुन्छ, हामीले राख्नै पर्ने हुन्छ। यो अलिकति तपाईँहरू जस्तै मान्छे कति आउनुहुन्छ नि त, त्यसले हामीले यो राख्नै पर्ने हुन्छ, हामीले सबै पठाएर हुँदैन, हामीले यसरी गरेको हुन्छौँ। अनि त्यस पछाडि हामीले यहाँ लगेर यहाँ सेलाउँछौँ होइन। यो तपाईँको तापक्रम धेरै नै हुन्छ, 2-3 घन्टा नै सेलाउनुपर्छ। अनि सेलाइसकेपछि हामी यहाँ जुन हामी र ठाउँ सानो छ यहाँ ल्याएर सेलाउँछौँ। यहाँ सेलाइसकेपछि एक समयमा हामी चाहिँ यहाँनिर त लगाएर प्याकेजिङ गर्दै यहाँदेखि तपाईँको गरिसकेपछि हामीसँग कुलरहरू नभएको अवस्थामा हामी यो चाहिँ के भन्छ 2 घन्टा 3 घन्टा सेलाउँछौँ। त्यस पछाडि हामी यहाँबाट प्याकेजिङ गर्दै यहाँबाट ठेल्दै लगेर हामी अहिले हामीसँग हातको मात्रै छ, अहिले हामी हातै मिसिन चलाइरहेको छौँ। हामी यो तपाईँको के भन्छ यो हाम्रो यो चलाइरहेको छौँ, योबाट हामी गर्दैछौँ अहिले
प्याकेजिङ
प्याकेजिङ गर्ने, यो सिल गर्ने मिसिन, यो चाहिँ म्यानुअल, यो हातबाट गर्ने, त्यो चाहिँ तपाईँको आउटो, अहिले आउटो हाम्रो चलाइसकेको छैन।
होइन, यो त सिल गर्ने।
त्यही अहिले हामी चाहिँ यो अहिले हामी हातले चलाउँदैछौँ। अनि हामीले यहाँबाट अहिले हातले गरिसकेपछि तपाईँको यो जुन हाम्रो तयार भएको हो होइन, यो हाम्रो यो 500 ग्रामको तयार भएर यो
अनि यो जोख्ने चाहिँ कहाँ कहाँ जोख्नु?
हामीले तराजु हामीसँग परेको छ, हामी यहीँ जोख्छौँ सर, यहीँ जोख्छौँ, आदिमा जोख्छौँ यहाँ।
ए
यहाँ तपाईँको सुकाएको हुन्छ, यहाँ यतिभरिमा हामी लाउँदै, यहाँ जोग्दै, यहाँ प्लास्टिकमा लाउँदै, सार्दै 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 होइन, यहाँ ल्याइसकेपछि हामीले ठेलेर ल्याउँछौँ। यहाँनिर तपाईँको गर्दै फेरि यता ल्याउँदै फेरि यस्तो गर्दै त्यसो भएपछि हामी यहाँदेखि चाहिँ नि तपाईँको गन्ती गरेर कति कति पिस लाउने, अनि त्यहाँदेखि तपाईँको लगाएर यसरी हिसाब गरेर अनि तपाईँको हामी पठाउँछौँ। अहिले हामी पठाइसक्यौँ।
अनि तपाईँहरूको सामान हुँदाखेरि दिनमा कति उत्पादन हुन्छ?
अब हाम्रो अहिले तपाईँको अलिक सानो मेसिन भएको कारणले हामीले राम्रो मेसिन चलिदियो र हामीले मौसमले साथ दियो भने फेरि तापक्रममा चाहिँ यस्तोमा चाहिँ चलाउन सकिँदैन। त्यही भएर हामी अलिक राति काम गर्छौँ अहिले होइन, 12 बजीदेखि रातिको 12 बजीदेखि उता काम गर्छौँ। हामी 300, 350, 400सम्म पेल्छौँ सर अहिले हामी 400 केजीसम्म।
400 केजी
मौसमले साथ दियो र तपाईँको मेसिनले साथ दियो भने हामी चाहिँ 400सम्म पनि निकाल्छौँ सर। यस्तो छ।
एभरेज चाहिँ कति निस्केको छ
खास गरी तपाईँको यहाँ पिस्नुपर्ने यसको क्षमता भनेको 100देखि 150 केजी मात्रै अरे होइन, महिना दिनमा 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 100 केजी
एक महिनामा? एक महिनाको एभरेजमा ए
दिनको हो?
दिनको। तर अब यो पनि छाना पनि हाम्रो एउटा फ्याक्ट्रीको हिसाबले नभएर यो चाहिँ एउटा गोदाम जस्तो मात्रै भएको हुनाले तापक्रम पनि यो जस्ता पाताले गर्दाखेरि हामीले चाहिँ त्यो काम त्यति गर्न सकेको छैनौँ।
तापक्रम बेसी आयो,
अब चाँडै हाम्रो अर्को मेसिन आएपछि चाहिँ हाम्रो 1000देखि 1500 प्रतिदिन त्यति पेल्ने भन्ने खालको क्षमताको मेसिन आयो भने हामी त्यति बेला चाहिँ अहिले अलि राम्रै गरिन्छ होला। तर अहिले हामी त्यो सरदरमा हामीले 300, 400 त्यही पनि हामीले समयअनुसार हेरेर समय हजुर डेली भएन, त्यो डेली भएन, त्यो अब हामीले समयअनुसार भएपछि त डेली त्यति हुँदैन, त्यस्तो छ।
डेली भएन नि त, डेली भएन।
अब अहिले हामी हातबाट गरिरहेछौँ भने अब केही समय पछाडि हाम्रो यो पनि यो 100 र तपाईँको 50 ग्रामको यो पनि चाँडै नै
ए यो चाहिँ सानो रिफिल प्याकमा
हजुर सानो सानो पाक जुन यो चाहिँ अटोमेटिक जुन आउटो यो लगाइसकेपछि आफै यो झर्छ, हामीले सेन्सर मात्रै हेर्नु पऱ्यो, त्यस्तो छ।
अटोमेटिक
यो चाहिँ अब सानो सानो प्याकेट अब 100 र 50को भने चाहिँ हामी अब 100 र 50कै भर्सक हामी दुइटै गर्ने तयारीमा छौँ। हाम्रो यो अब चाँडै दसैँ पछाडि दसैँसम्ममा हामी निकाल्ने भन्ने छ, दसैँभन्दा अगाडि नै हो, तर अलिकति त्यस्तै त्यस्तै अब कारणले गर्दाखेरि अब अलि त्यति त सकिँदैन होला अब, तर हामी लगभग दसैँ तिहारको बिचमा निकाल्छौँ। यसको हामी उयो के भन्छ एकदम उहाँहरूसँग कनेक्सन भइरहेछ हाम्रो। अब अस्ति पनि आउनुभएको थियो दुईचोटि, फेरि उहाँहरूले हामीले केही समय पऱ्यो भने बोलाइहाल्नु भन्नुभएको छ, उहाँहरूलाई हामी केही भन्ने थियो बोलायो भने उहाँहरूले त्यो कनेक्सन गरेर अनि त्यहाँदेखि हाम्रो यो सुचारू हुन्छ सर। अब
मेसिन चाहिँ इन्डियन मेसिन हो, चाइनिज हो?
होइन, चाइनिज हो,
यो तपाईँको ल्याउनु चाहिँ इन्डियाबाट होला, चाइनिजबाट होला, चाइनाबाट होला।
चाइनिज हो।
त्यो प्रिन्टिङ चाहिँ लोकलै हुन्छ होला नि त, के
यो हाम्रो
लगाउनै गर्दैन काठमाडौँ।
होइन नि, विराटनगर।
यो चाहिँ विराटनगरबाट हो।
यो हाम्रो।
यहाँनिर गर्न नसक्ने भनेको गर्मीले नै हो।
अहिले यसको क्षमता चाहिँ तपाईँको 100 भन्दाखेरि यो मिस हाम्रो एउटा के छ भन्दाखेरि हाम्रो यो जुन देशव्यापी रूपमा चाहिँ एउटा माग छ नि, त्यो माग धान्नको लागि चाहिँ हामीलाई यो मेसिनले काम हामीलाई सपोर्ट गर्छ।
होइन होइन, मैले भन्नु खोजेँ तपाईँले दिउँसो गर्न सक्नुहुन्न भन्यो नि अघि, राति गर्नुहुन्छ भन्यो नि, दिउँसो चाहिँ गर्मीकै कारण।
हजुर हजुर, राति गर्छ हामी गर्मीको कारणले, गर्मीको त्यो मेसिन तातिएपछि त्यो माथिको तापक्रम तल गर्दाखेरि तपाईँको त्यो सकिँदैन। अलिकति चाहिँ कि त कुलर चाहियो होइन, कि त चाहिँ एउटा कुलर यहाँ चारैतिर एउटा दिनु पऱ्यो, एसी फिट गर्नु पऱ्यो, अनि चाहिँ त्यो तान्छ, नत्र भने गर्मीको कारणले हामीलाई समस्या हुन्छ। त्यो मेसिन तातिएर धुवाँ आइसकेपछि अब बेसार फेरि अब तपाईँको कनिका हालेर पेल्नुपर्ने बेसार हो वास्तवमा भने, त्यो निक्लाम पेल्दाखेरि तपाईँको आगो निस्किनै जान्छ क्या। त्यसले गर्दाखेरि बेसारमा लागेको आगो र भुसमा लागेको आगो हातमा निप्दैन क्या, त्यसले गर्दाखेरि हामीलाई एकदम समस्या छ अहिले चाहिँ, त्यो तापक्रमकै कारणले पनि होला।
भनेपछि मेसिनमा चाहिँ कनिका हालेर पेल्नु पर्ने हो त,
खास गरी चाहिँ कनिका हालेर नै पेल्छन् अहिलेसम्म देखेको, कनिका हाल्छन् तपाईँको, त्यो कनिकाले चाहिँ तपाईँको त्यो त्यसको तेल हुन्छ नि त्यसलाई मार्ने काम गर्छ। जस्तै हामीले सब्जीहरूमा चाहिँ मासुसँग कुनै कुनै मिलाउँछौँ नि सब्जीहरू, त्यो मिलाउनको लागि चाहिँ त्यो बेसारमा तेल आउँछ, तेल निस्किन्छ।
त्यसको मोइस्चर मिलाउनुको लागि चाहिँ, नभए यसको त तेलै निस्किन्छ नि त होइन, त्यो तेल भएर त्यो त भएन, त्यो त टाँसियो, त्यो डढ्ने बनाउने आगो लाग्ने त्यस्तो हुन्छ होला।
हजुर हजुर, त्यस्तो छ। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको हामीले सरदरमा एक घन्टामा पिनिसकेपछि हामी रेस्ट दिनुपर्छ, त्यसलाई पनि दिइहाल्नुपर्छ, सेलाउनु दिनुपर्छ।
त्यसलाई पनि सेलाउनु।
फेरि अब हाम्रो पहिलोचोटि पनि हो होइन, पहिलोचोटि भन्दा पनि फ्याक्ट्री चाहिँ अग्लै हुनुपर्ने हो। यो चाहिँ हावाले उडाइ लान्छ भनेर चाहिँ नजिक सानो होचो बनाउनु भएको भनेर सुनियो प्राविधिकको सल्लाह अनुसार, तर फ्याक्ट्री चाहिँ अग्लै हुनुपर्छ। साबुन फ्याक्ट्री चाहिँ अग्लै छ सर अहिले।
बेसार फ्याक्ट्री चाहिँ यो चाहिँ अब हामीले सोच्दैछौँ यसलाई चाहिँ प्याकेजिङ रुम र कुलर लगाएर प्याकेजिङ रुम अनि यो मिलहरू जुन यस्तो कुटानी पिसानी चाहिँ तपाईँको अर्को भवनमा सार्ने कि भन्ने खालको हाम्रो एउटा सोचाइ चाहिँ छ।
ठिक हो।
काम गर्दै गएर जान्दै गएर गर्नु।
हजुर, अब 1000-1500 किलो भयो भने त अब चाहिएला नि त स्पेस पनि।
हजुर चाहिन्छ हामीलाई सर। अब त्यो हाम्रो तपाईँको अब यो एउटा के भन्छ यहाँनिर
प्याकेजिङ स्टोर गरेर राख्दा पनि भयो,
हजुर फेरि अब के छ भने हामीलाई यो मिल पनि ठुलो आवाज आउँछ क्या तपाईँको वहाँ माथि माथि सबै सुनिन्छ, अनि त्यो कानलाई पनि असर पर्ने हुनाले त्यो चाहिँ फाल्टै हुनुपर्दो रहेछ क्या। हाम्रो चाहिँ यहीँ छ यहीँ छ, त्यसले गर्दाखेरि हजुर त्यो ध्वनि भन्छ नि अब त्यो बजेर कानहरूमा असर गर्ने त्यस्तो छ सर।
अलिकति साउन्ड प्रुफ पनि भयो।
अहिले हाम्रो जेनतेन हामीले अहिले गर्दैछौँ दुःख सुख।
नमस्कार सर, परिचयबाट जाउँ न सर।
नमस्कार, मेरो नाम चाहिँ सिबेन्द्र बहादुर बस्नेत।
हजुर
म चाहिँ यहाँ बेलबारी 9 डाङ्गीहाट,
हजुर,
त्यहाँबाट अरू चाहिँ त्यहाँ।
त्यहाँबाट आउनुभयो। यहाँ यो बेसार उद्योगलाई हेर्नैको लागि
हजुर, के अहिले मार्केटमा तपाईँहरूको यो उद्योग गरिराख्नु भएको छ, यसरी गर्नुभएको छ भन्ने धेरै प्रचार छ होइन, त्यही प्रचार भएकै सिलसिलामा थाहा पाइएर अनि हेर्न आएको।
हजुर हेर्न आउनुभयो। पेसा व्यवसाय के छ सरको?
म कृषिसँगै सम्बन्धित हो।
कृषिसँग सम्बन्धित हुनुहुन्छ। कृषि सम्बन्धी के के कामहरू गरिराख्नु भएको छ?
ए अहिले चाहिँ म यहाँ डाङ्गीहाट बेलबारी 9मा मेरो खेती छ, फार्म छ भनौँ न।
हजुर हजुर
म चाहिँ अहिले गाई पालिरहेको छु, हलिस्टन गाई छ मसँग। त्यसपछि बाख्रा अस्ट्रेलियाबाट ल्याएको बोयर जातको बाख्रा छ।
हजुर
अनि त्यसपछिबाट माछाहरू छन्
हजुर
अनि कुखुराहरू, लेयर्स कुखुरा, ब्रोइलर कुखुरा, यिनीहरू सबै छन्।
हजुर। विशेष गरेर अब यहाँ आज आउनुको तात्पर्य भनेको भिजिट गरेर हेरेर यहाँबाट के कन्सेप्ट बटुलेर गएर के फेरि यस्तो गर्ने हो कि भन्ने पनि छ कि के छ? अब उतातिर पनि गर्न सकिन्छ नि त होइन?
सकिन्छ होइन। मैले अहिले बेसार आफैले लगाइरहेको छु होइन, गरिरहेको छु मैले चाहिँ यो लाकाडङ भन्ने परिवारको जातको भनौँ न बेसार चाहिँ शिलङबाट ल्याएर, बिउ चाहिँ शिलङबाट ल्याएर रोपेको छु।
ए ए ए खेती गरिराख्नु भएको छ। हजुर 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 ए
अनि त्यसको चाहिँ क्रुकुमिन कन्टेन्ट हाई हुन्छ क्या, 7-8% सम्म हुन्छ।
हजुर हजुर
त्यो लगाइएको छ। अब त्यो चाहिँ अलिकति माथि डाँडा जस्तोमा हुने, शिलङमा क्या, मेघालयको शिलङमा हुने।
हजुर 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 हजुर
अब हाम्रो यो मधेसमा आउँदाखेरि त्यसको उत्पादन कस्तो हुन्छ, क्वालिटी कस्तो हुन्छ, त्यो चाहिँ ट्रायलमा छौँ हामी अहिले, त्यो ट्रायल गरिरहेको छु मैले।
हजुर हजुर
त्यो भोलि सही तरिकाले निस्क्यो भने चाहिँ अनि गर्ने भनेर,
गर्ने। ए अब यसलाई उद्योगकै रूपमा स्थापना गर्ने।
हजुर उद्योगकै रूपमा स्थापना गर्ने होइन।
हजुर
अब के गर्न सकिन्छ?
हजुर। कस्तो लाग्यो त यहाँ तपाईँले यो भिजिट गर्नुभयो, हेर्नुभयो होइन? यो जुन यो उद्योगको जुन अब संरचनाहरू अन्य कुराहरू हेर्दाखेरि कस्तो अनुभव गर्नुभयो?
अब होइन, अब सुरु गर्नुभएको छ अहिले होइन, अब गर्न त अझ बाँकी छ। अहिले यहाँभित्र भन्नुभयो नि जसरी कि पिस्ने, उ गर्ने, भिन्दै राख्ने, प्याकेजिङको यो राख्ने जुन भन्नुभएको छ होइन, त्यो अनुसार राम्रो हुन्छ, राम्रो हुन्छ।
हजुर हजुर हजुर,
फेरि सबभन्दा मुख्य कुरा के छ भने मिसावट छैन यो तपाईँहरूको नि होइन, तपाईँहरूको शुद्ध छ, हो त्यो हो सबभन्दा इम्पोर्टेन्ट।
मिसावट छैन। हजुर, एकदम शुद्ध छ। हजुर, एकदम शुद्ध छ। हजुर,
अहिले यसरी शुद्ध गर्ने भनेको कमैले गर्छन् होइन, कमैले गर्छन्।
कमैले गर्छन्,
त्यसले गर्दाखेरि यसको सबभन्दा इम्पोर्टेन्ट भनेको जुन बेसार छ त्यो एकदम बेसार, पक्का बेसार छ क्या, मिसावट छैन होइन।
पक्का बेसार मिसावट छैन,
ठिक छ, तपाईँले दाम अथवा त्यसको प्राइस राख्नुभयो, तर सामान पनि त्यही अनुसार दिनुभएको छ कि होइन,
त्यही अनुसारै छ। जुन किसिमको सामान छ त्यो अनुसारको मूल्य छ।
मूल्य छ
बजार पनि त्यही किसिमले तातिरहेछ, तताइरहेछ।
उतातिर छ।
के छ यो अब मेयर साम्पाङको भिजनले यस्तो बनिरहेको छ होइन?
होइन हजुर,
मेयर साम्पाङले यो मात्रै नभएर अन्य पनि धेरै काम गरिराख्नु भएको छ। अब यो मेयर साम्पाङको यो भिजनलाई यहाँले कसरी लिनुहुन्छ?
होइन, उहाँको एकदम क्रिएटिभ छ होइन। सबभन्दा ठुलो कुरा त तपाईँको इच्छा हो, चाहना हो होइन, गरौँ भन्ने हो, गर्नुपर्छ भन्ने भावना हुँदैन।
इच्छा शक्ति। हजुर हजुर हजुर,
त्यो केही गर्छु, गर्नुपर्छ भन्ने भावनाले नै यो रिजल्ट आइरहेछ।
हो,
अनि योभन्दा अगाडि पनि कति मेयर भयो, कति भयो होइन, देश बनाऊ, अब हामीमा अहिले कमी के छ भनेदेखि नि देश बनाउने भन्ने भावनाको कमी छ क्या।
हजुर
अनि उहाँ जुन चाहिँ उहाँमा छ, सानै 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 कुरा गरेर पनि गरिराख्नु भएको छ। हामी रोजगारी कतिले पाएको छन्, कृषकहरूको सामान सही तरिकाले बिक्री भएको छ, यो त ठुलो उपलब्धि हो नि। सानो स्केलमा भए पनि ठुलो उपलब्धि हो क्या यो, बुझ्नु भएन?
हजुर
र उहाँले जुन गर्नुभएको छ, म त यसै भने उहाँको म त फ्यान पनि हो होइन।
हजुर
म यो क्षेत्रमा नभए पनि, म यहाँसँग आबद्ध नभए पनि उहाँको क्रियाकलाप, उहाँको उसले म उहाँको फ्यान पनि हुँ क्या।
हजुर। अब हाम्रो देशमा अब 753वटा स्थानीय तहहरू छन् होइन। अब यो हुन त अब सबैलाई त एकैचोटि त नबुझ्दा त हुने हो, तर अब फेरि बोल्न मन लागिहाल्छ कि यस्तो किसिमको भिजन भएका नेतृत्वहरू देखिँदैन नि। यो के कारणले गर्दाखेरि यस्तो खालको चाहिँ काम गर्नको लागि अग्रसर हुने, यस्तो खालको भिजन ल्याउने, योजना ल्याउने गर्ने भन्ने खालका उहाँहरू हुनुहुन्न नि। तपाईँ इभन तपाईँकोमा घुमेर आउँछु होइन, सबैलाई नबुझ्दा हुन्थ्यो भन्नु खोजेको त्यो छ। तपाईँको बेलबारी कता भन्नुभयो कि?
बेलबारी 9
हो, बेलबारी नगरपालिका होइन।
नगरपालिका।
मानिलिउँ यहाँको प्रतिनिधि सरकार भनौँ न र त्यहाँको सरकारले जुन किसिमले गरेको कामलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब मैले अघि भने नि होइन, सबभन्दा हेर्नुहोस्, हामी भनेको 2-2.5 करोड जनसङ्ख्या भएको देश होइन।
हजुर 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 हजुर
यो जनसङ्ख्या भनेको कलकत्ताको दिनको सहर, कलकत्ता सहरको दिनको जनसङ्ख्या र हाम्रो होल देशको जनसङ्ख्या उत्तिकै छ क्या होइन।
हो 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 हो।
यहाँनिर भावना र अनेस्टी भन्छ नि होइन, एउटा गर्नुपर्छ भन्ने भावना हामी नेपालीमा अथवा नेताहरूमा भयो भने होइन, 250 2.5 करोड भएको जनसङ्ख्या भएको देश विकास गर्न कति टाइम लाग्छ?
वास्तवमै इच्छा शक्ति चाहिँ लिएर आउनु पर्यो क्या उहाँहरूले।
लाग्दैन नि होइन। इच्छा शक्ति लिनु पर्यो र गर्छु भन्ने भावना आउनु पर्यो।
हजुर
जो गर्ने तहमा छन् नि, विकास गर्ने तहमा बसेका छन्, उनीहरूले चाहिँ गर्छु भन्ने हरेकले होइन, गर्छु देश बनाउँछु भन्ने भावना हो भने यत्रो सानो देश बन्नलाई कति टाइम लाग्छ र?
हजुर। कति टाइम लाग्छ र होइन?
कति टाइम लाग्छ होइन। अब भन्यो नि मैले कि कलकत्ताको दिनको पपुलेसन जति छ त्यति हाम्रो देशको पपुलेसन छ
हो
भनेपछि अब फेरि अर्को कुरा के छ भने सुपर पावर चाइना इन्डिया जस्तो सुपर पावर भएको देशको बिचमा छौँ
हो हो
एउटा कुरा नि होइन।
हजुर।
यहाँ विकास गर्नलाई टाइम छैन, तर के भनेदेखि कमी छ के को भनेदेखि भावनाको, गर्छु भन्ने भावना जुन छ नि त्यसको कमी छ कि।
भावना गर्नु हुन त अब यो तपाईँ
जस्तै भन्नुहोस् न, अहिले यहाँको मेयरले होइन सानो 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 गरेर देखाउनु त भएको छ नि, गरिरहेछ नि होइन। आज यो बेसार होइन, बेसारको ल अब विरोधीहरूले यो बेसारको मूल्य यति राख्यो यो राख्यो भनेर पनि प्रचार गरिरहेछन्। मूल्य राखेको त सामान त्यही क्वालिटीको दिएको छ नि, शुद्ध।
हजुर
अहिले शुद्ध भन्ने कुरा नै हराइसक्यो, त्यो शब्द नै हराइसक्यो।
हराइसक्यो, शब्द नै हराइसक्यो, डिक्सनरीतिर खोज्ने बेलामा।
अब खोज्ने बेला भएको छ कि त्यो बेलामा उहाँले शुद्ध दिनुभएको छ होइन। यहाँको लोकल कृषक कृषिको उ गरेर यहाँ तपाईँको इन्डियाबाट त ल्याएको छ नि होइन होइन।
हजुर होइन, हो हजुर हजुर
त्यसले गर्दाखेरि त्यो हो, अब भावना र सोच हुनु पर्यो होइन।
हजुर। के चाहिँ यो पार्टीले पनि थोरै अलिकति पार्टीको सिद्धान्त एकातिर होइन, व्यवहार अर्कोतिर यो भइ नै राखेको छ होइन, भन्दा भन्दा दिक्क पनि लागिसक्यो, खास कुरा त निकाल्न मन लाग्दैन, त्यही पनि प्रसङ्ग जोडिहाल्छ। उहाँहरू चाहिँ अब पार्टीबाट आउनु भएकोहरूलाई चाहिँ पार्टीले बढी थेचारेर राख्छ कि के हो, कि के अनुभव गर्नुहुन्छ तपाईँ?
होइन, मेरो त यस्तो छ, मलाई त्यस विषयमा चाहिँ राम्ररी थाहा छैन होइन, किन म राजनीतिमा त्यति रुचि भन्दा पनि टाढै छु कि म राजनीतिभन्दा।
मतलब अब होइन, त्यही त सरकार प्रमुख आइसकेपछि चाहिँ होइन पार्टीको लाइन पनि फेरि हिँड्नुपर्ने हुन्छ अब त्यहाँनिर होइन, त्यसले गर्दाखेरि पनि हो कि के भएर चाहिँ उहाँहरूले गर्न सक्नुहुन्न त? मेरो भनाइ चाहिँ त्यो हो।
अब एकदम होइन, त्यो तपाईँको होइन, तपाईँको क्वेसन एकदम मूल्यवान क्वेसन छ होइन।
इच्छा शक्ति त होला नै, इच्छा त राख्नै भयो होला। हजुर
अब कसरी गर्छ भन्ने चाहिँ थाहा भएन होइन, के कारणले भएको छैन त्यो पनि थाहा भएन। मलाई जहाँसम्म लाग्छ इच्छा शक्ति नै हो क्या, गर्छु भन्ने भावना हुनु पर्यो होइन। विकास गर्नलाई गाह्रो छैन क्या,
हजुर। उहाँहरूले पारदर्शिता राख्नु नसकेर पनि हो जस्तो लाग्दैन तपाईँलाई?
हुनसक्छ। म यकिन यही नै भन्न चाहिँ सक्दिनँ अहिले होइन, तर मेरो भनाइ
हजुर जतिको मान्छेले अध्ययन त गरेर बस्नै भएको छ,
होइन, हामीमा देश बनाऊ देश विकास गरौँ भन्ने भावना भयो भने देश विकास हुन्छ, यसमा चाहिँ दुई मत छैन।
दुई मत छैन, त्यो चाहिँ त्यो त हो नै हो होइन। अब पूर्व र पश्चिम 885 किलोमिटर, 193 किलोमिटर यसरी होइन त, कत्रो न छ र जनसङ्ख्याको बारेमा अघि नै भनिहाल्नुभयो।
कत्रो न छ।
ल ठिकै छ, धेरै कुराकानी नगरौँ। अब यो हर्क साम्पाङले गरेको कामहरू नजिकबाट निहाल्दैछु, निहालेको छु, हेरेको छु, म फ्यान पनि हुँ भनेर भन्नुभयो। हर्क साम्पाङ आइकन उनले गरेका कामहरूलाई एक नम्बर कुन कुन कामलाई राख्नुहुन्छ? अब श्रम संस्कृति पार्क छ, अब 30 लाख लिटर खानेपानी ट्याङ्की छ, कोका अभियान छ।
होइन, अब मैले यस्तो छ, मलाई म अप टु डेट चाहिँ छुइनँ होइन, जस्ट अब पानीको जुन पानीको उसमा उहाँले गरिराख्नु भएको छ, अब यही भनौँ होइन, यो हेर्दाखेरि एकदम सानो हो तर सुरुवात हो क्या,
हजुर, सामाजिक सञ्जालबाट हेरेर भए पनि। हजुर हजुर हजुर, स्टार्टिङ हजुर
सुरुवात हो क्या होइन, सुरुवात हो। जस उहाँले गरिराख्नु भएको छ निस्वार्थले धरान नगरपालिकालाई विकास यो उसलाई गर्नमा उहाँले लागिराख्नु भएको छ र उहाँलाई मेरो शुभकामना पनि छ।
लागिराख्नु। शुभकामना। अब अन्तिममा छौँ, हर्क साम्पाङलाई केही सुझाव दिनुहुन्छ, सल्लाह दिन चाहनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
होइन, उहाँले राम्रो काम गरिराख्नु भएको छ यहाँको जनता र यो ठाउँको लागि, यसलाई कन्टिन्यू दिनुहोस् होइन, नबिचलिनुहोस् होइन, त्यही हो सुझाव उहाँलाई र शुभकामना पनि छ उहाँलाई।
हजुर हजुर, शुभकामना हुन्छ।
हजुर,
अन्त्यमा छौँ, तपाईँलाई के भन्न मन लागेको छ कि अब मलाई यो भाइले यो प्रश्न सोधे भए हुन्थ्यो भन्ने लागेको थियो कि?
होइन त्यसो होइन, सबै प्रश्न सोध्नुभयो होइन, सबै सोध्नुभयो। उहाँलाई मेयरज्यूलाई मेरो शुभकामना छ होइन, अगाडि अझ यस्तै प्रगति गर्दै जानुहोस् होइन, जे गरेर राख्नुभएको छ एकदम सही गरेर राख्नुभएको छ, राम्रो गरेर राख्नुभएको छ होइन। अब यहाँको जनतालाई सानै भयो भने धरान उसलाई भने पनि सुविधायुक्त ऊहरूमा पुऱ्याउनुहोस् होइन, विकास गराउनुहोस्, त्यही शुभकामना छ।
हुन्छ, हस्, धन्यवाद।
हस् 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 हस्।